यो अर्नहवाताल भनेको 8 नम्बर वडाको एउटा पहिचानको एउटा ताल हो। यो चाहिँ नि नगरपालिकाकै एउटा पर्यटकीय क्षेत्रको रूपमा अहिले विकास गर्न खोजिरहेको छौँ हामीले। अर्नहवाताल विगतमा चाहिँ नि धेरै यसको एरिया धेरै ठुलो थियो, 40-50 बिघाभन्दा ठुलो थियो। तर अहिले चाहिँ नि विभिन्न समयमा चाहिँ नि अतिक्रमणले गर्दाखेरि यो अहिले खुम्चिन बाध्य भएको छ। अहिले 14 बिघामा समथिङ अहिले यो ताल फैलिएको छ। यो ताललाई संरक्षणको लागि हामी थुप्रै पहलहरू गरिरहेको छौँ। यो ताललाई चाहिँ नि प्राकृतिक स्वरूपमै लैजानको निम्ति हरसम्भव हामीले प्रयास गरिरहेको छौँ। तर पहिला प्रकृतिले बनाएको अब 22-25 बिघासम्म अहिले बनाउन सक्ने ट्याक्क अवस्था त देखिँदैन। तर पनि हामीले सकेसम्म जति यसले अहिले ओगटेको छ त्यसलाई चाहिँ नि संरक्षण गर्नतिर हामी लागिरहेको छौँ। अहिले हामीले यसलाई चाहिँ नि अझ थप व्यवस्थित र पर्यटकीय क्षेत्र बनाउनको निम्ति अब बिस्तारै बिस्तारै पर्यटकहरू पनि घुम्न आउँछन्, आन्तरिक पर्यटकहरू, बाहिरी पर्यटकहरू अब ल्याउन सकिएको छैन। अब आउने आर्थिक वर्षबाट चाहिँ नि बाहिरी पर्यटकहरू पनि भित्र्याउने भन्ने हाम्रो सोच छ। त्यसको लागि हामीले पर्यटन डिभिजन कार्यालयबाट अघिल्लो पटक हामीले 25 लाख रुपियाँ योजना पारेर किनार किनारमा यसको चाहिँ नि एक्स्ट्रा झरन पानी चाहिँ नि फाल्नलाई चाहिँ नि नहर बनायौँ र यसपटक चाहिँ नि केही ड्याङहरू बनाउनु पर्ने थियो र यो वर्ष पनि, यो आर्थिक वर्षमा पनि 25 लाख रुपियाँ पर्यटन डिभिजन कार्यालयले हामीलाई योजना दिएको छ। त्यो योजना अन्तर्गत माथिल्लो क्षेत्रमा चाहिँ नि हामीले ड्याङ बनाइरहेको छौँ भने तल्लो क्षेत्रमा एउटा चाहिँ ट्रस, पर्यटक बस्ने ट्रस घर बनाइरहेको छौँ। र त्यो सँगसँगै हामीले वडा कार्यालयबाट यसको सौन्दर्यता थप बढाउनको निम्ति फुल र विभिन्न किसिमका चाहिँ नि सौन्दर्यमूलक बिरुवाहरू हामीले रोपेको छौँ। र त्यस्तै गरिकन वडा कार्यालय र नगरपालिकाको संयुक्त लगानीबाट यो अर्नहवातालको किनार किनारमा 25वटा हामीले आराम बेन्चहरू, सिमेन्टको आराम बेन्चहरू अहिले राखेको छौँ। र यहाँ घुम्न आउनेहरू साँझ बिहान हिँड्नेहरू ठ्याक्क त्यहाँ बसेर फोटो खिचाउने, घुम्ने त्यो गरिराख्नु भएको छ, अहिले चलिरहेको छ। र अहिले चाहिँ नि तयार नेपालले यसको डिपिआर तयार गरिदिएको छ। डिपिआर समथिङ 28.5 करोड बराबरको छ। त्यसमा चाहिँ नि थुप्रै सिस्टमहरू राखिएको छ, जहाँ चाहिँ नि यो तालको चारैतिर चाहिँ नि गाडीले घुम्न सक्ने किसिमको चाहिँ नि एउटा बनाउने र मर्निङ वाक, इभिनिङ वाक गर्नेहरूको लागि पनि पैदल यात्रीहरूलाई हिँड्ने चाहिँ नि छुट्टै एउटा ट्र्याक रहने गरिकन डिपिआरमा उल्लेख गरिएको छ। त्यस्तै गरिकन यहाँ चाहिँ नि स्थानीय कल्चर देखाउनको निम्ति एउटा रङ्गशाला जस्तै एउटा पर्यटकहरूलाई देखाउनको निम्ति हाम्रो नाचघरको रूपमा एउटा विकास गरिएको छ भने एउटा चाहिँ नि पर्यटकहरू आएपछि उहाँहरूले बस्ने खाने रेस्टुरेन्टको आवश्यकता पर्दछ। त्यो रेस्टुरेन्ट पनि बनाउने चाहिँ नि हाम्रो डिपिआरमा हामीले उल्लेख गरेको छौँ। र त्यही डिपिआर अन्तर्गत अहिले चाहिँ नि इन्टेक आउटलेट पानीलाई चाहिँ नि कन्ट्रोल गर्ने लगभग 65-66 लाख बराबरको यो इन्टेक बनिरहेको छ। यो इन्टेकले एउटा चाहिँ नि आकर्षण, यसले पनि आकर्षण गर्नेछ र ठाउँ ठाउँमा अब सिग्नेचर ब्रिज एक ठाउँमा बिचमा राखेको छ हाम्रो उसमा डिपिआरमा। त्यस्तै गरिकन हाम्रो तालको बिचमा चाहिँ नि पर्यटकहरू आएर नास्ता खाने सर्भिस सेन्टरको रूपमा पनि अब बिच तालको बिचमा त्यस्तो किसिमको डिपिआरमा चाहिँ नि बनाएको छ। यसले चाहिँ नि यो तालको सौन्दर्यता बढाउँछ भन्ने हामीले आशा राखेको छौँ। र अब चाहिँ नि आउने आर्थिक वर्षबाट हामीले अलिकति थप यसलाई चाहिँ नि सजावट गरेर पर्यटकहरूलाई चाहिँ नि भित्र्याउनको निम्ति हामीले प्रचारात्मक कार्यक्रमहरू पनि गर्ने भनेर सोचिरहेको छौँ।